भन्न चाहिँ
सरकारले यसको ठुलो मूल्य चुकाउनुपर्छ र
कार्यकर्ताहरूको शुभचिन्तकहरू हेर्नु त रातिसम्म नसुतिकन कस्तो खालको आकर्षण हो रवि लामिछानेप्रति यो?
हो पब्लिकले रवि लामिछाने निर्दोष छन् भनेर एउटा ठुलो पब्लिकले एउटा प्रतिक्रिया जनायो र बाटा बाटामा बसेर त्यसको विरोध गर्यो। रवि लामिछानेलाई पक्र्नु जायज होइन, अहिले रवि लामिछानेलाई प्रतिशोधात्मक कारवाही गरेर पक्राउ गरिएको भन्ने कुरा चाहिँ देशभरिका मानिसले प्रतिक्रिया दिइरहेछन्। अहिले नुवाकोटतिर पनि बाटो बन्द भएको सुन्दैछु, झापामा गिरिबन्धु अगाडि पनि त्यहाँ आगो बालेर सरकार विरोधी नारा लगाइँदैछ। सरकारको आयुलाई अझ छोट्याउने काम गरेको छ। यो गैर प्रजातान्त्रिक कार्य हो। प्रजातान्त्रिक सरकारले कुनै एउटा नेतालाई फसाउनको लागि अब मनगढन्त कुराहरू अगाडि सारेर कुनै कुरामा छानबिन समितिले पुष्टि गर्न नसकेको कुरामा पक्राउ गर्नु चाहिँ निन्दनीय कुरा हो। त्यसबाहेक अब कङ्ग्रेसका केही मानिसहरूले रविलाई पक्राउ नगरे यो सरकारको विकल्प हामीले सोच्नुपर्छ भनेर यो कुराको एउटा रिस छँदै थियो। त्यसमाथि अब नेपाली काङ्ग्रेसका केही मानिसहरू रविलाई थुन्दैन भनेदेखि अब यो सरकार चाहिँ हामी भत्काउन लाग्छौँ, स्प्लिट हुन्छ हाम्रो काङ्ग्रेस, बरु हामी छोड्दैनौँ भन्न थाले। दुईटा कुरा भयो। अब तेस्रो कुरा चाहिँ अहिले आएर अब यो जुन गुरुङको काण्ड छ, गुरुङ काण्डको नाममा यो रहन्छ पछि मिनबहादुर काण्ड भन्नुहोस् या गुरुङ काण्ड भन्नुहोस्, यो अरबौँको जग्गा काण्ड, यो काण्डमा पनि जनताको व्यापक विरोध हो। पब्लिकबाट साह्रै नराम्रो प्रतिक्रिया सरकारले सहनु पर्यो।
ए
त्यसलाई पनि अब अर्कोतिर माइन्ड डाइभर्ट गर्नु पर्यो नि त पब्लिकको, त्यसलाई माइन्ड डाइभर्ट गर्नको लागि पनि यो अन्यत्र मोड्नु परेको हो।
हो, ध्यान अन्यत्र मोड्न।
यस्ता धेरै काण्ड छन्, ती बाहेक अरू अरू पनि छन्। अहिले सरकारले अब यही गौशाला काण्ड हेर्नुहोस्,
मान्छे राजसभाले भनेको छ यो राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको रवि लामिछानेमाथि।
बिल्कुल राजनीतिक प्रतिशोध हो, किनभने प्रतिवेदनले नै अब उहाँलाई प्रत्यक्ष संलग्नता देखिएन भनेको छ। अस्ति बनेको सरकारमा गभर्मेन्टलाई सपोर्ट गरेको रविलाई अहिले थुनामा पठाउँदैन थिए। हेर्नुहोस्, यहाँ सरकारमा सहभागी भएको गृहमन्त्री
ए ए भन्नाले यो काङ्ग्रेस एमाले गठबन्धनलाई रवि लामिछाने पार्टी राजसभाले समर्थन गरेको भने रवि लामिछाने पक्राउ पर्ने थिएन।
समर्थन, अहिले गृहमन्त्री हुन्थे, अहिले रवि लामिछाने गृहमन्त्री हुन्थे, बरु अरू पक्राउ पर्न सक्थे।
ए
तपाईँको नखु सेन्ट्रल जेल या दिल्ली बजार सदरखोर भन्छौँ हामी, त्यस्ता त सयौँ सदरखोर बनाउनु पर्छ सबैलाई। जो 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 भ्रष्टाचारमा अपराधमा संलग्न छन् यी सबैलाई थुन्ने भने यहाँ जेलको सङ्ख्या बढाउनु पर्ने हुनसक्छ। त्यो दबदबामा पनि सर्वोच्च अदालतले जनताको हितलाई संरक्षण गरेर न्याय दिएको थियो भने अब पनि पक्कै दिन्छ भन्ने हिसाबले मैले भनेको त्यो आस्था हामीले कायम राख्नुपर्छ र अदालतले पक्कै पनि रवि लामिछानेलाई न्याय दिन्छ भन्ने म पनि विश्वस्त छु। अप्ठ्यारो छ सरकारलाई चाहिँ अब तपाईँको 9 रेक्टरको भनौँ न भूकम्प आउला जस्तो भइरहेको छ वातावरण हेर्दाखेरि, र यो ठुलो आँधी अगाडिको सन्नाटा जस्तो पनि एक किसिमले सोच्दा ठुलै आन्दोलन हुन्छ जस्तो भइरहेछ।
भूकम्पै आउला जस्तो हो।
अब रवि लामिछानेजीलाई दसैँ अगाडि नै पक्राउ गर्न खोजिएको थियो, त्यसमा प्रहरी पनि पठाइएको थियो र त्यसमा पब्लिकको प्रतिक्रिया कस्तो आउँछ भनेर सरकारले आँक्नलाई खोजेको थियो।
हो, रेस्पोन्स ट्रायल गर्यो, ट्रायल रेस्पोन्स गर्यो।
त्यति बेर पब्लिक ठुलो मात्रामा कार्यकर्ताहरू भेला भए, त्यस पछाडि त्यति बेर सरकार हच्केर पछाडि हटेको थियो।
कार्यवाहक प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो, प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो।
अब अहिले आएर तपाईँको रवि लामिछानेलाई पक्राउ गर्ने मनस्थितिमा स्वयं प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न थियो भन्ने सुनेको छु मैले अहिले पनि।
हो, अहिले पनि ए
तर यसमा चाहिँ के भने अहिले जुन तरबारको धारमा टिकेको यो सरकार छ, एउटा स्वार्थको भरमा टिकेको सरकार छ, आफ्ना निजी स्वार्थलाई पक्षपोषण गर्ने शर्तमा यो सरकार टिकेको छ।
ए आधी घन्टापछि आउँछु।
त्यो सरकार नै ढल्ने, गर्ल्याम गुर्लुम हावा तासको महललाई हावाले ढाले जस्तो ढाल्ने अवस्था आउने भए वातावरण बन्दै गएर त्यसलाई मोड्नको लागि अहिले
ए कङ्ग्रेसको विशेष खालको दबाब रह्यो होइन, चर्को दबाब रह्यो।
त्यो मैले अघि भनिसकेँ, यो अहिलेको सरकार तासको महल जस्तो छ। तासको महललाई एउटा सानो हुरीको झोक्काले पनि लडाइदिन्छ, उडाइन्छ।
ए सरकारै ढल्ने परिस्थितिमा
त्यो अवस्था आएर त्यसबाट आफू सरकारलाई स्केप गर्नको लागि अनि प्रधानमन्त्री बाध्य भएर अहिले ओलीजीले बाध्य भएर रवि लामिछानेलाई पक्रिएका छन्। तर यो जुन पक्राउ गरियो यो एउटा गैर न्यायिक पक्राउ हो र अदालतले रवि लामिछानेलाई निश्चय पनि बाइज्जत बरी गर्छ, छोड्छ र सरकारले यसको ठुलो मूल्य भन्दैछु,
ए भन्नाले उनले सफाइ पाउँछन्, उनले सफाइ पाउँछन्, किनभने सहकारीको अब छानबिन गर्नको लागि सूर्य थापाले त्यो बन्नेको प्रतिवेदनले नै प्रमाण छैन भन्ने भन्न चाहिँ।
सरकारले यसको ठुलो मूल्य चुकाउनुपर्छ र
ए कार्यकर्ताहरूको शुभचिन्तकहरू हेर्नु त रातिसम्म नसुतिकन कस्तो खालको आकर्षण हो रवि लामिछानेप्रति यो?
हो पब्लिकले रवि लामिछाने निर्दोष छन् भनेर एउटा ठुलो पब्लिकले एउटा प्रतिक्रिया जनायो र बाटा बाटामा बसेर त्यसको विरोध गरियो। रवि लामिछानेलाई पक्र्नु जायज होइन। अहिले रवि लामिछानेलाई प्रतिशोधात्मक कारवाही गरेर पक्राउ गरिएको भन्ने कुरा चाहिँ देशभरिका मानिसले प्रतिक्रिया दिइरहेछन्। अहिले नुवाकोटतिर पनि बाटो बन्द भएको सुन्दैछु। झापामा गिरिबन्धु अगाडि पनि त्यहाँ आगो बालेर सरकार विरोधी नारा लगाइँदैछ। हिजो राति नै चितवनबाट दसौँ हजार मानिस मुगलिङतिर आएका थिए। त्यो मान्छेको भिडलाई रोक्नलाई बाटै बन्द गरियो भन्ने पनि समाचारहरू आइरहेको थियो।
चितवनबाट त मान्छे आउनै दिएन नारघाटबाट भन्ने कुराहरू पनि आयो हेर्नुहोस्।
त्यही भन्दैछु, बाटो बन्द गरेको थियो प्रहरीले भन्ने कुरा पनि आइराखेको छ। र
भन्दा पक्राउ पर्दै गर्दा पनि सरकारलाई हम्मे हम्मे पर्यो होइन पोखरासम्म लानलाई।
हम्मे पऱ्यो, पोखरामा पनि विरोध भइरहेछ। यो विरोधको क्रम अझै बढेर जाला।
हो, आज पनि थुप्रै हजारौँको प्रदर्शन रह्यो, कार्यक्रम भयो।
त्यसले गर्दाखेरि अब यसले सरकारको आयुलाई अझ छोट्याउने काम गरेको छ। यो गैर प्रजातान्त्रिक कार्य हो। प्रजातान्त्रिक सरकारले कुनै एउटा नेतालाई फसाउनको लागि अब मनगढन्त कुराहरू अगाडि सारेर कुनै कुरामा छानबिन समितिले पुष्टि गर्न नसकेको कुरामा पक्राउ गर्नु चाहिँ निन्दनीय कुरा हो।
भनेपछि अहिले जस्तो अब कङ्ग्रेसको दबाब यहाँले भन्नुभयो, तर यो सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेको पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नेकपा एमालेकै पार्टी कार्यालय केन्द्रीय कार्यालय बनाउनको लागि भनेर किर्तिपुरमा झन्डै 10 आना 10 रोपनी 14 आना झन्डै 11 रोपनी, त्यसपछि त्यहाँ भवन बनाइदिने भनेर 1 अरबभन्दा माथिको सहयोग दान जो भाटभटेनीका सञ्चालक व्यापारी मिनबहादुर गुरुङले दान दिएर एमाले त्यसलाई सहज स्वीकार्यो। विशेष गरी उच्च नेतृत्वले पार्टीमा त छलफल भएन भन्ने कुरा त नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा नेपालीले पनि त्यो कुरा सामाजिक सञ्जाल मार्फत जनाउनु भयो। यो विषयलाई डाइभर्ट गर्न यो सरकारमाथि जुन ढङ्गले नागरिक स्तरको आलोचना आयो त्यसलाई अन्यत्र ध्यान केन्द्रित गर्न पनि यो रवि लामिछाने पक्राउ गरेर चाहिँ विषयान्तर गर्न खोजियो पनि भन्छन्, यसमा कतिको सत्य छ?
नेकपा एमाले जुन निर्णय गर्छ त्यो कुरा अब त्यहाँका स्थायी कमिटीका सदस्यहरूले पनि थाहा पाउँदा रहेछन् भन्ने कुरा पुष्टि भयो। यसले गर्दा रहेनछन्।
थाहा पाउँदा रहेनछन्,
यो नेकपा एमाले चाहिँ अब नेकपा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी नभएर यसको नाम चाहिँ परिवर्तन गरेर खड्ग ओली एन्ड कम्पनी भनेर राखिदिए हुन्छ यो पार्टीलाई।
बाले जे निर्णय गरे त्यही हुने हो।
किनभने अब पोलिट ब्युरोका मेम्बरहरू, स्थायी कमिटीका सदस्यहरूले अब जग्गा दान पाइँदैछ भन्दा कसबाट पाइँदैछ भन्दा त्यो पनि थाहा पाउँदैनन् भनेदेखि त्यहाँ छलफलको त कुरै छोडिदिउँ, त्यो भोलि थाहा पाइहाल्नुहुन्छ भनेर जस्तो पार्टीको अध्यक्षले भन्नु भनेको
होइन, कम्युनिस्टमा त झन् अझै सामूहिक निर्णय हुन्छ, सामूहिक केन्द्रीयता हुन्छ भन्ने कुरा थियो होइन?
होइन। केन्द्रीकरणको पनि यो एउटा हद हो। त्यो पार्टीको अध्यक्षले सिङ्गल म्यान डिक्टेटरसिप भन्छ यसलाई।
हो,
यो कुनै डेमोक्रेटिक एक्सर्साइजमा चलेको पार्टी होइन भन्ने कुरा त्यसले पुष्टि गरो।
एकल निरङ्कुशतावादी हो है कम हो यो
अब उहाँलाई जे मन लाग्यो त्यही हुन्छ, त्यसलाई जसले हाँ भनेर समर्थन गरो तिनीहरू अब उनका नजिक हुन्छन् भनौँ न।
कारबाहीको निशानामा पर्छन् उनीहरू।
जस्तो शिवजीका वरिपरि नन्दी भिरङ्गी भए जस्तो नजिक हुन्छन्।
हो,
अब त्यसलाई जसले खुलेर विरोध गर्न खोज्यो ती मान्छेहरूको हालत के हुन्छ? आज भीम रावलजी अनि हाम्रो अर्को भूषालजीहरूको हविगत हेरौँ,
घनश्याम भुसाल मान्छे बिन्दा नेपाली पनि अब त्यही घनश्याम भुसाल र
अब त्यही उसमा पुग्नुहुन्छ। उहाँ पनि अब कोपा भाजनको शिकार हुनुहुन्छ भन्ने कुरामा विश्वास त भए हुन्छ।
भीम रावल हुन बेर छैन अब होइन? होइन, सरकार यो ढङ्गले अब सरकारको नेतृत्व गरिरहेको दलले विशेष गरी प्रधानमन्त्री आफै सरिक भएर एउटा भनौँ न ललिता निवास काण्ड जो सरकारी जग्गा हिनामिना प्रकरणमा उनी दोषी ठहरियो, पाटन उच्च अदालतले उनलाई दोषी ठहर गरेर एक ढङ्गले जरिवाना पनि गराएको परिस्थितिमा एउटा दोषी ठहरिएको व्यापारीबाट सरकारी जग्गा हिनामिना प्रकरणमा दोषी ठहरेको व्यक्तिबाट यसरी सरकारी जग्गा हिनामिना प्रकरणमा जोडिएको मान्छेबाट सरकारको नेतृत्व गरिरहेको दलले सहयोग दान लिनु कतिको वाञ्छनीय हो त्यो काम?
बिल्कुल अवाञ्छनीय हो। वाञ्छनीय भन्ने शब्दै त्यहाँ नल्याउनुहोस् तपाईँ।
हो
किन भन्दाखेरि अब एउटा कुरा के छ भने यदि सरकार जनउत्तरदायी हुन्थ्यो, भ्रष्टाचार विरोधी हुन्थ्यो भने त तपाईँको त्यो अरबको सम्पत्ति होइन, एउटा फुलको बुके पनि दान लिन अवैधानिक हुन्छ। यो हेर्नुहोस्, तपाईँ उत्तर युरोपियन देशहरू हेर्नुहोस्, त्यहाँ काम गरे बाबत कुनै पनि राष्ट्रसेवकले या सरकारका मन्त्रीहरूले एउटा धन्यवाद मुखले दिने भर्बल शब्द धन्यवाद बाहेक अरू कुनै पनि स्वीकार गर्दैनन् उहाँहरूले।
हो
जस्तो के भने फुलको बुके पनि लिन मान्दैन, त्यसलाई पनि उहाँहरूले त्यसलाई आर्थिक बोझ पर्छ सेवाग्राहीलाई भन्छन्।
हो व्यापारी भनेकै फाइदा कमाउन लागि व्यापार गर्ने हो, उनले त 1 रुपियाँ सहयोग गर्छ, 10 रुपियाँ आम्दानी गर्छन् होइन?
अब तपाईँको अरब, अब मिनबहादुर गुरुङबाट हो,
यसमा पनि स्वार्थको लेनदेन हुन सक्छ।
मिनबहादुर गुरुङलाई चाहिँ ठुला करदाता कार्यालयले 1 अरब 53 करोड रुपियाँको बिगो भराउन भनेर अब उसलाई 1 अरब 53 करोड रुपियाँ असुली गर्नुपर्ने निर्णय गरेको छ, कर तिर्नुपर्ने, उहाँले त्यो कर तिर्नु भएको छैन र त्यसलाई चाहिँ सर्वोच्च अदालतले पनि त्यो करलाई चाहिँ तिर्नुपर्ने भनेर मिनबहादुरलाई दोषी देखाइसकेको छ, त्यस्तो मानिसबाट लिएको दान चाहिँ कतिको शुद्ध छ त्यसमा चाहिँ विचार गर्नुपर्ने हो।
हो
र तपाईँको स्वच्छता पारदर्शी पार्टी भनेर हामी जुन कुरा गरिरहेछौँ, अब भ्रष्टाचारीलाई सहन सक्दैन, म जिरो टलरेन्स भन्नुहुन्छ भन्ने बेलामा हाम्रो प्रधानमन्त्रीज्यू, तर आफू स्वयं खुल्लम खुल्ला अब सार्वजनिक कार्यक्रम आयोजना गरेर अरबौँको दान लिनुहुन्छ प्रधानमन्त्रीको पदमा भनेदेखि यो सरासर एउटा गलत
हो, होइन, यही विषयलाई विषयान्तर गर्न, जनताको ध्यान अन्यत्र केन्द्रित गर्न पनि यो हुन सक्छ रवि विरुद्धको पक्राउ।
त्यो पनि हो। त्यसबाहेक अब कङ्ग्रेसका केही मानिसहरूले रबिलाई पक्राउ नगरे यो सरकारको विकल्प हामीले सोच्नुपर्छ भनेर थ्रिटेन दिएको पनि हो, यो पनि हो, त्यो पनि हो।
होइन, त्यो त त्यो जस्तो पक्राउ पर्दै पर्दा जानकारी रवि लामिछाने भइसकेपछि उहाँले स्ट्याटस लेखेर अथवा भनौँ न बोलेर पनि एक ढङ्गको प्रतिवाद गर्नुभयो, कसैको राजनीति जोगाइदिनको लागि यो हदसम्म सरकार गिरेको भन्ने कुराहरू पनि गर्नुभयो होइन। र सँगसँगै पक्राउ पर्दै गर्दाखेरि श्रीमतीकै अगाडि उहाँले के भन्नुभयो भने जसरी यो हातले अब पक्राउ पुर्जीलाई होइन त्यो त्यसमा हस्ताक्षर गर्दै गर्दाखेरि जुन ढङ्गले यो कलमले म साइन गर्दैछु, भ्रष्टाचारलाई म बाँचेँ भने भ्रष्टाचारले छानी छानी जेल कुद्छु भनेर भन्नुभएको छ।
रवि
यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, अब के छ भन्दाखेरि अब यो धेरैवटा कारणमध्ये रबिलाई योभन्दा अगाडि गृहमन्त्री हुँदा उहाँसँग धेरै मानिस चिडिएका थिए, अहिलेका सत्तारूढ दलका मानिसहरू।
हो
अब ठुला ठुला काण्डहरूको बारेमा उहाँले अब थाहा पाइसक्नुभयो, उहाँले फाइल खोल्ने तयारी गरेको थियो। अब झापाको गिरिबन्धु काण्ड भयो, ललिता निवास काण्ड, बाल मन्दिर काण्ड, अब थुप्रै छन् त्यस्ता भुटानी शरणार्थी काण्ड, यस्ता यस्ता यति ओम्नीका कुराहरू पनि उहाँले उठाउनुहुन्थ्यो।
हो, बाँसबारी काण्ड हो, कैलालीको टेकापुर जग्गा काण्ड हो, 25वटा फाइल रेडी छ, अब यो फाइल खोल्ने भन्ने कुरा गर्नु
धेरै यति ओम्नी बतास, अब राजदरबारको जग्गा भाडामा दिने काण्ड, यस्ता थुप्रै थुप्रै हजारौँ काण्ड, सबै काण्ड याद गरेर पनि सकिँदैन।
हो। हो हो
भनेपछि यो कुराको एउटा रिस छँदै थियो।
हो
त्यसमाथि अब नेपाली काङ्ग्रेसका केही मानिसहरू रबिलाई थुन्दैनस् भनेदेखि अब यो सरकार चाहिँ हामी भत्काउन लाग्छौँ, स्प्लिट हुन्छ हाम्रो काङ्ग्रेस, बरु हामी छोड्दैनौँ भन्न थाले।
हो हो
दुईटा कुरा भयो। अब तेस्रो कुरा चाहिँ अहिले आएर अब यो जुन गुरुङको काण्ड छ, गुरुङ काण्डको नाममा यो रहन्छ, पछि मिनबहादुर काण्ड भन्नुहोस् या गुरुङ काण्ड भन्नुहोस्, यो अरबौँको जग्गा काण्ड, यो काण्डमा पनि जनताको व्यापक विरोध हो, पब्लिकबाट साह्रै नराम्रो प्रतिक्रिया सरकारले सहनु पर्यो।
हो हो ए
त्यसलाई पनि अब अर्कोतिर माइन्ड डाइभर्ट गर्नु पर्यो नि त पब्लिकको, त्यसलाई माइन्ड डाइभर्ट गर्नको लागि अनि यो अन्यत्र मोड्नु परेको हो।
हो हो, ध्यान अन्यत्र मोड्न हो।
यस्ता धेरै काण्ड छन्, ती बाहेक अरू अरू पनि छन्। अहिले सरकारले अब यही गौशाला काण्डै हेर्नुहोस्,
मान्छे रासोपाले भनेको छ यो राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको रवि लामिछानेमाथि।
बिल्कुल राजनीतिक प्रतिशोध हो, किनभने प्रतिवेदनले नै अब उहाँलाई प्रत्यक्ष संलग्नता देखिएन भनेको छ।
तर यो भन्दै गर्दाखेरि यो प्रतिबन्धित कुरामा कुराकानी गर्दै गर्दाखेरि जस्तो सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति सूर्य थापा नेतृत्वमा बन्यो, उहाँले पछिल्लो प्रति के दिनुभएको छ भने हिजो क्लिन चिट भन्दै गए त्यो एक ढङ्गको नाटक चलचित्र थियो, अब यो प्रतिशोध भनिएको छ, त्यो क्लिन चिट फ्लप भयो, यो सुपर फ्लप हुन्छ भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, एउटा कुरा के छ भन्दाखेरि सत्तारूढ दलका मानिसहरूले जहिले पनि प्रतिपक्षलाई यस्ता आरोप लगाउने हत्कण्डाहरू प्रयोग गर्छन् र थुनाको कन्फाइन गर्न खोज्छन्। यो विदिन the four wall, चार दिवालको बिचमा, त्यो जेल भनेको के हो भन्दा दिवालभित्र बन्द गर्नु, कन्फाइन गर्ने हो। तर त्यसरी थुनेर राखेर कुनै पनि शक्ति विचार भनेको थुनिँदैन। एउटा कुरा बुझ्नुपर्छ। अब उहाँले आफै बुझ्नुपर्ने, केपी ओलीलाई 14 वर्ष पञ्चायतले थुनेको थियो, तर उहाँको विचार मरेन, उहाँ मर्नु भएन, उहाँ अहिले 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो भने उहाँलाई थाहा हुनुपर्ने मैले थुनेर रविको विचारलाई रोक्न सक्दिनँ भन्ने कुरा यसरी बुझ्नुपर्छ। अब तपाईँको नेल्सन मण्डेलालाई हेर्नुहोस्, कति वर्ष थुनेको थियो, 32 वर्ष थुनेको थियो, 27 वर्ष, 32 वर्ष।
हो, 27 वर्ष थुनियो उनी,
अब आङसान सुकीलाई थुनेको थियो, अहिले फेरि थुनेको छ, तर त्यहाँको सरकार जुन्ता सरकार हो, त्यो दिगो हुन सकेन। अब यहाँको सरकारले त आफूलाई जुन्ता सरकार त मान्दैन, डेमोक्रेटिक इलेक्टेड गभर्मेन्ट भन्छ।
उहाँ पनि 15 वर्ष जेल। हो
त्यसले गर्दाखेरि अब रवि लामिछानेमाथि यत्रो प्रतिशोध साध्नुपर्ने होइन। एउटा भर्खरको युवा राजनीतिमा भर्खर आएको, शासनमा सहभागी भएको छैन, 2-4 महिना मन्त्री भएको हो, अरू के गरेको छ र? त्यस्तो ठुलो कुनै देशै डुबाउने काम गरेको छैन।
हो,
अब यहाँ आफ्नै पार्टीका र सरकारमा सहभागी अर्को ठुलो पार्टीका महानुभावहरू पनि सहकारीमा ठगीमा हुनुहुन्छ।
होइन, अब छानबिन समितिका सभापति नै यो ढङ्गले अभिव्यक्ति दिनु, यो फिल्म सुपर फ्लप हुन्छ, यिनीहरूको नाटक यो सुपर फ्लप हुन्छ, यो फेल हुन्छ भनेर यसरी अनुसन्धान प्रक्रिया भर्खरै अगाडि बढ्दैछ, यो भन्न मिल्छ उहाँले?
जस्तो अब जिम्मेवार मान्छे, जनउत्तरदायी प्रतिनिधिहरूले यस्तो कुरा भन्नु हुँदैन। उहाँहरू सार्वजनिक पद होल्ड गरेर बस्नुभएको मान्छेले यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिनु हुँदैन।
पार्टी अध्यक्षलाई के रिझाउन थाल्नु भयो उहाँले?
तर अब त्यो अहिले कुनै पनि छैन। जस्तो प्रधानमन्त्री जस्तो मान्छेले कुनै फर्मल बाहेक इन्फर्मल नचाहिँदो कुराहरू त सार्वजनिक मिडियामा गर्नै हुँदैन। अब केपी ओलीज्यू त अब इन्फर्मल कुराहरू पनि मिडियामा भनिदिनुहुन्छ, कसैलाई गाली पनि गरिदिनुहुन्छ, उखान टुक्का हान्नुहुन्छ, छेडखानी भनौँ न।
होइन, सूर्य थापा, यिनै सूर्य थापा, प्रदीप सर यहाँ रोकेँ मैले, यिनै सूर्य थापा हिजो संसदमा उभिएर बोल्दाखेरि जति बेला माओवादी एमाले र रासपाको गठबन्धन थियो त्यति बेला कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल थियो, संसदमा उभिएर के भन्नुभएको थियो भने सहकारीको रकम अपचलनको विषयमा केही पनि प्रमाण आएको छैन रवि लामिछाने।
अब
अनि रवि लामिछाने एउटा व्यक्ति, एउटा सांसद केन्द्रित भएर संसदीय छानबिन समिति बनाउन मिल्छ, यो कुनै हालतमा जरुरी छैन भनेर भन्नुभएको थियो त्यति बेला।
त्यो
आज सत्ता पक्ष हुँदैमा उहाँको पार्टी सत्तामा जाँदै गर्दाखेरि अब त्यो बोली फेरियो। अहिले एउटा बेन्चमा हुँदा, एउटा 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 स्पेसमा बस्दा, एउटा पोजिसनमा बस्दा एउटा विचार हुने, ठ्याक्कै त्यो पोजिसन परिवर्तन हुँदाखेरि फरक हुन्छ, त्यो सत्य असत्य, असत्य सत्य हुन जान्छ।
त्यति बेला के थियो भने सरकारमा हुँदा केपी ओलीजीको त्यही छ। त्यति बेर केपी ओलीजीको समर्थन थियो, केपी ओलीजीको समर्थन थियो त्यति बेर,
ए बचाउ गर्नुभएको थियो त्यति बेला त होइन?
बचाउ गर्नुहुन्थ्यो रविको फेभरमा, रविलाई धेरै फेभर गर्नुहुन्थ्यो उहाँले। अहिले अब उहाँ सत्तामा जानुभयो, रविले अब उहाँहरूको विरुद्ध पनि बोल्न थाल्नुभयो। त्यसले गर्दाखेरि अब यो अस्त्र प्रयोग गरेको। यदि अस्ति बनेको सरकारमा गभर्मेन्टलाई सपोर्ट गरेको रविलाई अहिले थुनामा पठाउँदैन थिए। हेर्नुहोस्, यहाँ सरकारमा सहभागी भएको गृहमन्त्री
ए ए भन्नाले यो काङ्ग्रेस एमाले गठबन्धनलाई रवि लामिछाने पार्टी रासपाले समर्थन गरेको भने रवि लामिछाने पक्राउ पर्ने थिएन।
समर्थन, अहिले गृहमन्त्री हुन्थे, अहिले रवि लामिछाने गृहमन्त्री हुन्थे, बरु अरू पक्राउ पर्न सक्थे।
ए ए
तर अहिले त्यो कुरालाई एक्सेप्ट उनले गरेन, नगरेपछि हो
मान्छे पुरा राजनीति प्रतिशोध हो यो, फरक कितामा गएको, फरक गठबन्धन गएको।
बिल्कुलै राजनैतिक प्रतिशोध हो यो, राजनीतिक प्रतिशोधबाट प्रेरित हो। अब यसलाई अदालतले निरूपण गर्छ, अदालतले निश्चय पनि उहाँलाई न्याय दिन्छ।
अहिले जस्तो रासपाका उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछाने पक्राउ पछि एउटा खरो अभिव्यक्ति दिनुभएको छ, नेपालीलाई नक्कली भुटानी बनाएर बेच्ने सङ्गठित अपराधी यो सरकारको मन्त्री परिषदमा छन् भन्नुभएको छ। के भन्नुहुन्छ यसलाई?
त्यो अब त्यति बेर जुन भुटानी शरणार्थीको बारेमा छानबिन भयो, त्यो छानबिन प्रक्रिया बिचैमा रोकियो। त्यो छानबिनमा संलग्नहरू प्रहरी अधिकारीहरू पनि सरुवा भए।
हो
त्यो छानबिन कम्प्लिट भएको छैन। त्यो छानबिन कम्प्लिट भयो भने मन्त्री भएका मात्रै होइन, त्योभन्दा माथि भएकाहरू पनि तानिन सक्छन्।
हो, ए मन्त्रीभन्दा माथि सरकारकै नेतृत्व गरेको मान्छे दलमाथि पनि अथवा व्यक्तिमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ होइन?
त्यसको सम्भावना जहिले पनि रहिरहन्छ, माथि भएकाहरू पनि तानिन सक्छन्। सरकारको भनौँ या कुनै त्यो प्रश्न चिन्ह उठ्न सक्छ, तर छानबिन त कम्प्लिट हुनु पर्यो नि।
हो।
अब त्यो कुरा बिचैमा तुवाइएको छ र यो नचाहिँदो अर्को छानबिन बना भनेर अब एउटा इन्टेन्सनली अब एउटा मानिसलाई लगेर थुनिएको छ। अब यसको बारेमा त आजको सरकारले नगरे पनि त्यो त एउटा लाइनमा, पाइपलाइनमा पसिसकेको छानबिन हो। अब त कुनै दिन त्यो छानबिन हुन्छ र त्यसको बारेमा बाहिर सत्य तथ्य चाहिँ जानकारी जनताले पाउनेछन्।
भनेपछि अब यो ढङ्गको क्रियाकलाप अगाडि बढिरहेको छ एकाएक होइन, राजनीतिक प्रतिशोध भएको भन्ने कुराहरू आइराख्दाखेरि रवि लामिछानेले पक्राउ पर्दै गर्दाखेरि जसरी यो हातले आज पक्राउ पुर्जी समाएको छ, यदि म बाँचेँ भने यही हातले भ्रष्टाचारीहरूलाई समाउँछु भनेर पनि भन्नुभएको छ। कसरी आगामी दिन कसरी देख्नु भएको छ यो?
अब कुरा के छ भनेदेखि नेपालमा अहिलेको सरकारले लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध पारिरहेको छ।
हो
कसरी पारिरहेछ भन्दाखेरि दुईटा ठुला दल जुन सदनमा छन्, एउटा सरकारमा एउटा प्रतिपक्षमा भएर डेमोक्रेटिक एक्सर्साइज गर्दै अगाडि बढ्नुपर्ने हो, चेक एन्ड ब्यालेन्सको उसमा।
हो
अहिले दुईटा दलहरू सरकारमा बसेका छन्, उनीहरू मनपरी गरिरहेका छन्।
हो
संसदमा साना माओवादीको पनि गणना सानो छ, संसदीय गणनामा सानो छ स्वरूप। अब रासोपा पनि भर्खर 21 सिट कति छ अहिले, अब सानो छन्।
हो
साना केही दललाई पनि उनीहरूले मिलाएर सत्तामा ल्याएर के गरेर अझ शून्य निमित्तान विपक्षी बेन्च त खाली गराउन खोजिरहेका छन् उनीहरूले।
हो
अब रविहरू पनि त्यो सरकारमा गएको भए, विपक्षी बेन्च खाली भएको भए उनीहरूले जे गरे पनि आँखा चिम्लिन्थ्यो अहिले।
हो
तर यसले लोकतान्त्रिक प्रक्रिया अवरुद्ध हुन्छ। लोकतान्त्रिक प्रक्रिया अवरुद्ध हुनु भनेको डेमोक्रेसी खतरामा पर्नु हो।
हो
अहिले नेपालमा डेमोक्रेसीको नाममा डेमोक्रेसी डेमोक्रेटिक प्रक्रियालाई अवरुद्ध पारिएको अवस्था हो। यो अवस्थाले देशमा अनिष्ट निम्त्याउँछ। अब रह्यो कुरा त्यो कारबाहीको कुरा छ। अब त्यस अदालतबाट छुटकारा पाएर आइसकेपछि अब राजनीति गर्ने क्रममा कोही कहिले को सत्तामा होला, कहिले को सत्तामा होला, सधैँभरि एकनास त हुँदैन। सिक्काको दुईटा पाटा हुन्छ, कहिले यता पल्टिन्छ कहिले उता पल्टिन्छ।
ए ए भन्नाले भोलि आज निशानामा पर्नेहरू पनि निशाना पर्नेहरूले पनि भोलि उनीहरूलाई जेल खोज्न सक्छन् होइन?
त्यो पल्टेका दिन अब सबैको फाइल खोलियो भने अहिले हो आज जसले ठुला मतलब डङ्का गरेर डुक्रिरहेका छन् तिनीहरूलाई पनि भोलि चाहिँ न्यायको कठघरामा उभ्याउन सक्छन्। र म त भन्छु के भनेदेखि सबै राम्ररी छानबिन भयो भने
मान्छे सहकारी प्रकरणमा उनले सफाइ पाउने सम्भावना प्रबल छ होइन?
सफाइ पाउने सम्भावना छ र राम्ररी छानबिन भयो भने नेपालमा मैले अस्ति भनेको छु, अहिले भए जस्ता यो तपाईँको नखु सेन्ट्रल जेल या दिल्ली बजार सदर खोर भन्छौँ हामी, त्यस्ता त सयौँ सदर खोर बनाउनु पर्छ। सबैलाई जो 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 भ्रष्टाचारमा अपराधमा संलग्न छन् यी सबैलाई थुन्ने भने यहाँ जेलको सङ्ख्या बढाउनु पर्ने हुनसक्छ।
जस्तो प्रसाईज्यू, यो अब गौशालाको यो धर्मशाला प्रकरणमा पनि अब सरकार काठमाडौँ महानगरले एक ढङ्गले अब काठमाडौँ महानगरको मातहत ल्याउन खोज्दाखेरि केन्द्र सरकारले हस्तक्षेप गरेर प्रहरी खटाएर उल्टै महानगर नगर प्रहरी र वडाध्यक्ष समेत खेदिने परिस्थिति बन्यो। भले अहिले मारवाडी सेवा समाज समिति जो पाटन उच्च अदालत गएर पुनरावेदन गरेर अहिले तत्काल नहटाउन निर्देशन दिएको छ भनिएको छ। त्यसले गर्दाखेरि यो पनि एउटा ढङ्गले यो अब पहिला जस्तो परिस्थिति त्यस्तै ढङ्गले अहिले केही समयको लागि त्यो स्टे अर्डर जारी भएको अवस्था छ, अल्पकालीन अन्तरिम आदेश दिएको अवस्था छ। त्यो हिसाबले समग्र घटनाक्रममा चाहिँ यो सरकार चाहिँ अब भनौँ न जनताले जसरी आलोचना गरिरहेको छ, यो सरकार बिचौलियाहरूको, भ्रष्टहरूको, तस्करहरूको, माफियाहरूको सरकार हो भनिरहेको थियो, त्यस्तै त्यही अभिव्यक्ति त्यही चर्चालाई पुष्टि हुने हिसाबले सरकार काम अगाडि बढ्यो हो। घटनाक्रमले त्यही देखायो, जनआक्रोश बढिरहेको थियो भने त रवि लामिछाने पक्राउ पर्दा यत्रो जनमाहौल आक्रोशित भइरहेछ
अब पशुपति क्षेत्र विकास कोष भनेको पनि आखिरी नेपाल सरकारको कोषसँग कोष जुन बन्ने ऐन छ त्यो ऐन अन्तर्गत बनेको एउटा स्वायत्त संस्था हो। पशुपति क्षेत्रको विकासको लागि त्यो कोष बनाइएको हो। त्यो कोषले नै पहिला नगरपालिकालाई यो सञ्चालन गर्न जिम्मा दिने भनेर निर्णय गर्यो र त्यसमा जिल्ला अदालतले पनि पशुपति विकास कोषको इच्छा अनुसार गर्नु नगरपालिकालाई दिनु ठिक छ भनेर निर्णय गर्यो।
होइन? मारवाडी सेवा समिति जिल्ला अदालत पुग्दाखेरि दाबी नपुग्ने भनेर पशु क्षेत्र विकास कोषकै पक्षमा फैसला आयो।
दाबी नपुग्ने भन्यो, पोजिटिभ गयो। अब त्यसमा अलिकति कन्फ्रन्टेसन पो मारवाडीहरूले पनि अलिकति त्यसमा नचाहिँदो ढङ्गले अगाडि आएर उनीहरूले थ्रेटन पनि गरे कि यो देश हामी मारवाडीले चलाएको भनेर।
हो
यो दिवा स्वप्न नपाल्न मारवाडी महोदयहरूलाई म अनुरोध गर्छु, तपाईँहरू मैले अस्तिको अन्तर्वार्ता पनि भनेको तपाईँहरू नेपालमा अल्पमत हुनुहुन्छ, अल्पमतमा रहेका नागरिकहरूको रक्षा गर्ने सरकारको दायित्व हो। हामी नेपालीहरूले पनि अल्पमतमा रहेका मारवाडी समुदायको सुरक्षा गर्नुपर्छ। तर यसको मतलब यो होइन कि तपाईँहरूले पैसा कमाउनु भयो, ब्याङ्कहरू जोड्नुभयो, नेपालको साधन स्रोत भन्दैछु, नेपालको साधन स्रोत हातमा पार्दैमा यो नसम्झिने कि यो देश हामीले चलाएका छौँ भनेर।
होइन, वार्षिक जम्मा पशु क्षेत्र विकासको लागि 51,000 बुझाएर 10 करोडभन्दा माथि उठाउने
यदि त्यस्तो कुरा गरेमा पब्लिक उत्तेजित भयो भने तपाईँहरूलाई पनि नेपालमा गरी खान गाह्रो पर्न सक्छ। म यति भन्न चाहन्छु। अर्को कुरा के छ भने अब पुनरावेदनमा तपाईँको गइसकेको छ झगडा, दुईटाको विवाद पुनरावेदनमा गएछ, पुनरावेदनले अब सुनवाई गर्ने भएको छ र हामीलाई केही समयको लागि
स्टे अर्डर जारी गर्यो।
अब पूर्ववत अवस्थामा छोडिदिनु भनेको छ। अब तपाईँको यो त्यसले गर्दाखेरि अब यो पशुपति क्षेत्रको विकास चाहिँ स्ट्याटस को एन्टे भन्छ। त्यो स्ट्याटस को एन्टे मतलब पूर्ववत अवस्था, पहिला जे थियो यो विवाद अगाडि त्यो अवस्थामा पुगेको छ। अब अदालतले चाँडै न्याय दिन्छ र त्यो न्याय अदालतले जुन भर्डिक्सन दिन्छ त्यो भर्डिक्सनलाई मानेर अगाडि बढ्नु नै सबैको लागि हितकर हुन्छ।
यहाँले अदालतप्रति जुन ढङ्गको विश्वास व्यक्त गर्नुभएको छ त्यही किसिमको विश्वास चाहिँ शुक्रबार राति रवि लामिछाने पक्राउ गर्दै गर्दाखेरि केही समय अगाडि उहाँले स्ट्याटस लेख्नुभयो, पक्राउ पुर्जी जारी भए पछाडि यो सरकार मर्यो, जुठो पर्यो, तर अदालतले न्याय दिन्छ भन्ने कुराहरू गरिराख्दाखेरि त्यही हुनेवाला छ। यो सरकार एक ढङ्गले सरकारको दिनगन्ती सुरु भएको, तर अदालतबाट चाहिँ मैले क्लिन चिट पाइहाल्छु भन्ने उहाँको जुन ढङ्गको आत्मविश्वास छ नि, यो सरकार अब गिर्ने, यो काङ्ग्रेस एमालेको सत्ता नै ढल्ने परिस्थिति बन्न सक्छ। जुन ढङ्गले देशभर रवि लामिछाने पक्राउ पर्ने साथै अब यसपछिको टार्गेट कुलमान घिसिङ, त्यसपछि बालेन शाह भन्ने कुराहरू पनि आइरहेको छ। यसले गर्दाखेरि सत्ता गठबन्धनमा ठुलै धक्का लाग्ने देखिया हो परिस्थितिले।
अब कुरा के छ भन्दाखेरि यो सरकार भनेको तपाईँको स्वार्थ निस्वार्थ बनेको सरकार होइन, स्वार्थ मिलेर बनेको सरकार हो, स्वार्थको उसमा बनेको सरकार हो।
हो
रह्यो कुरा के भन्दाखेरि अब अदालतले न्याय दिन्छ भन्ने विश्वास चाहिँ हामीले किन लिनुपर्छ भन्दाखेरि पञ्चायतकालको सङ्गीन अवस्थामा पनि बीबी कोइरालामाथि 8वटा ज्यान मुद्दा थिए, ती ज्यान मुद्दामा एउटामा पनि हार्दाखेरि ज्यान जान सक्थ्यो, तर अदालतले बीबी कोइरालाको जीवन रक्षा गरेर न्याय दिएको थियो।
ए हो हो
अब राजा ज्ञानेन्द्रको शासनकालमा पनि यही कान्तिपुर पब्लिकेसन ग्रुपमाथि कति गाह्रो पारेको थियो, सबै यो अपलिङ्किङका सामानहरू, त्यो टिभीको सेटहरू सबै उठाएर लगेको थियो, त्यहाँको टिभी स्टेसन भनौँ न प्रसारण केन्द्रै उठाएर लगेको थियो सेनाले, तर पनि सर्वोच्च अदालतले तपाईँको संरक्षण गरेको थियो कान्तिपुरलाई।
हो।
अब रह्यो कुरा के भने शाही आयोग गठन गरे बहुदलका नेताहरू सबै थुन्न लाग्दा शाही आयोगलाई पनि सर्वोच्च अदालतले भङ्ग गरिदिएको थियो, वैधानिक छैन भनेर। त्यो राजाले आह्वान गरेर बनेको शाही आयोगलाई पनि त्यो दबदबामा पनि सर्वोच्च अदालतले जनताको हितलाई संरक्षण गरेर न्याय दिएको थियो भने अब पनि पक्कै दिन्छ भन्ने हिसाबले मैले भनेको त्यो आस्था हामीले कायम राख्नुपर्छ र अदालतले पक्कै पनि रवि लामिछानेलाई न्याय दिन्छ भन्ने म पनि विश्वस्त छु।
मणिजी, अब रवि लामिछाने पक्राउ परे, अब एक ढङ्गले यति बेला एक ढङ्गको प्रतिरोध प्रतिवाद भइरहेको छ कार्यकर्ताबाट, शुभचिन्तकबाट। भोलि उनले सफाइ पाए भने, सफाइ पाइसके पछाडि उनको पोलिटिकल हाइट अझै माथि अथवा अझै उचाइमा जाने सम्भावना कतिको देख्नु भएको छ?
अब उनको यो सहकारी प्रकरणमा उनको संलग्नता देखिएन र अदालतले सफाइ दियो भने त सरकारले उनीमाथि प्रतिशोधात्मक रूपमा कारवाही गरेको, यो समितिले बदनियतपूर्ण रिपोर्ट बनाएको भन्ने कुरा पुष्टि हुन्छ हेर्नुहोस्, र त्यसले गर्दा पक्कै पनि उनको हाइट माथि जान्छ।
अझै यो सरकार नाङ्गिनेवाला छ होइन? हो हो।
अब रह्यो कुरा के भन्दाखेरि तर रवि लामिछाने
रवि लामिछाने 84मा प्रधानमन्त्री नबन्लान् भन्न पनि सकिन्न।
होइन, रवि लामिछानेले तपाईँको सफाइ पाएर आए तापनि अब यी मान्छेले ममाथि कारवाही गर्यो भने भ्रष्टाचार भेट्यो भने सबैलाई थुन्ने हो, तर प्रतिशोधात्मक कारवाही चाहिँ गर्नु हुँदैन उहाँले पनि। जस्तो उहाँ भोलि आएर सत्तामा गए पनि कसैलाई मलाई पहिला कारवाही गरेर म पनि प्रतिशोधात्मक कारवाही गर्छु भनेर गर्नु हुँदैन।
हो हो
महान लिडरमा त्यो रिभेन्ज लिने एउटा आदत रहनु हुँदैन, रिभेन्ज सङ्कुचित सोच लिनु हुँदैन, रिभेन्ज लिनु हुँदैन।
हो, त्यो सङ्कुचित सोचले अगाडि बढ्नु हुँदैन। हो,
तर गलत गर्नेलाई कानुन अनुसार गर्नको लागि सरकारको अङ्गहरू हुन्छन्, त्यो अर्गानहरूले चाहिँ सरकारले कानुन अनुसार काम गर, तपाईँहरूले माथि मेरो कुनै डिस्टर्ब छैन, कसैले गडबड गरेको छैन कारवाही गर, तर प्रतिशोधको आधारमा कारवाही नगर भन्ने खालको महानता देखाउनु चाहिँ उत्तम हुन्छ,
स्वतन्त्रपूर्वक काम गर्न दिनु पर्यो उहाँले। यो ढङ्गको कार्यव्यवहार देखायो भने उनी 84 प्रधानमन्त्री पनि बन्न सक्छन् होइन?
पक्कै पनि हुन्छ त्यो। किनभने उदात्त हुनु पर्यो, महान हुनु पर्यो, सङ्कुचित सोच राखेर राष्ट्रिय नेसनल लिडर बन्न सकिँदैन।
नेसनल लिडर बन्ने, राजनेता बन्ने। हो
तपाईँ अर्को पार्टीको होस्, आफ्नो पार्टीको होस्, जुनसुकै पार्टीको होस्, तिनीहरूलाई समान ढङ्गले हेर्ने अनि कसैमा राजनीति प्रतिशोध नलिने, राजनीतिमा कुनै पनि चिर शत्रु र मित्र हुँदैन भन्छ।
हो, गुण र दोषका आधार समर्थन र विरोध गर्ने
समर्थन र विरोध हो, राम्रा कामको समर्थन गर्ने, नराम्रो कामको विरोध गर्ने र पब्लिकमा मासमा कार्यक्रम लिएर जाने। पार्टीले हर हमेसा कार्यकर्तालाई कार्यक्रम दिनुपर्छ। कार्यक्रम भयो भने कार्यकर्ताहरू फुर्सदिलो आउँछन् र उनीहरूको दिमाग चाहिँ अर्कोतिर डाइभर्ट हुन्छ। त्यसले गर्दा हर हमेसा उनीहरूलाई एक्टिभ गर्नु पर्यो। त्यसले गर्दा पार्टीले कार्यक्रम दिइरहनुपर्छ अनि जनता जागिरहन्छन् र अल्टिमेटली उनीहरूले सत्ता कब्जा गर्न सक्छन्। त्यो पनि के भन्दा ब्यालेटबाट, बुलेटबाट होइन, ब्यालेटको मद्दतले।
होइन। तर अहिले सिनारियो हेर्दाखेरि यो वर्तमान काङ्ग्रेस एमाले गठबन्धन अहिले नै जनआक्रोश जसरी बढिरहेको छ, अहिले नै यी जुन गतिविधिहरू उनीहरूले गरिरहेका छन्, काम गरिरहेका छन्, त्यसमा असन्तुष्टि थपिँदै जाँदाखेरि आक्रोश बढ्दै जाँदा अहिले नै सरकार ढल्ने जस्तो पनि देखिएको छ होइन घटनाको।
अहिले यो हिउँदमा पनि सरकार लड्न सक्छ यहाँ धेरैतिरबाट।
यसले राम्रोसँग तिहार पनि नमनाउन सक्छन् होइन,
अब एउटा भुइँचालो भनौँ न,
तिहार अगाडि नै ढल्न पनि सक्छन् है,
होइन तिहार अगाडि नभनौँ, तर जे होस् सरकारलाई अप्ठ्यारो छ।
तिहार लगत्तै पनि
सरकारलाई चाहिँ अब तपाईँको 9 रेक्टरको भनौँ न भूकम्प आउला जस्तो भइरहेको छ वातावरण हेर्दाखेरि, र यो ठुलो आँधी अगाडिको सन्नाटा जस्तो पनि एक किसिमले सोच्दा ठुलै आन्दोलन हुन्छ जस्तो भइरहेछ।
भूकम्पै आउला जस्तो हो। हस्, यो महत्त्वपूर्ण संवादको लागि, आफ्ना विचारका लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।